दिदी के भयो तपाईँलाई, किन रुनु भएको?
तिमीलाई त सबै कुरा थाहा छँदैछ नि मेरो बारेमा। दाइ त्यसरी हिँड्नु भएको छ, छोराछोरीको बिजोग छ घरमा। मैले पनि यहाँ बसेर केही गर्न सकेन बहिनी। अब त म विदेश जान्छु भन्ने सोचिराखेको छु।
तपाईँ विदेश जान लाग्नु भएको?
त्यही सोचेको बहिनी, के गर्नु, छोराछोरी पाल्न गाह्रो, निकै गाह्रो भएको छ मलाई। दाइ पनि रक्सी खाएर हिँड्नुहुन्छ, अलिअलि कमाएर ल्याएको पैसा पनि सबै रक्सी खाएर सक्नुहुन्छ। अनि मैले छोराछोरीलाई कसरी पढाउने, कसरी बढाउने,
हेर्नु दिदी, बरु तपाईँ नजानु, दाइलाई फकाइ फुलाइ गरेर विदेश पठाउनु क्या। तपाईँ नजानु, तपाईँ जानु भने यहाँ घरमा बालबच्चाको बिजोग हुन्छ।
मलाई नै थाहा छ बहिनी, बच्चाहरूको बिजोग हुन्छ भनेर। बाउको ताल त्यही हो, बच्चाहरूको त यसै पनि बिजोग हुन्छ। म यहीँ बसेँ भने नि बच्चाहरूको त बिजोग त भइ नै राखेको छ नि, होइन र? खान पाएको छैन, एक सरो राम्रो लाएर हिँड्न पाएको छैन। मेरो पनि हालत हेर न, कहिले हो एउटा राम्रो कपडा लाएर हिँड्न पाएको छुइनँ। अनि म यहाँ कसरी बसौँ?
त्यही पनि त आफ्नी आमाले केयर गरे जस्तो हुँदैन नि त दिदी। छोराछोरी बिग्रिन्छन्, बाहिर हिँड्छन् डुल्छन्, बरु दाइलाई मजाले म पनि फकाउँछु बरु, अनि फकाएर विदेश पठाइदिनुपर्छ। तपाईँ नजानु क्या दिदी।
तिमीले फकाएर कहाँ मान्छन् र बहिनी? त्यति सजिलै मान्ने खालका कहाँ छन् र तिनी? पल्लो घरको दिदीले त्यति धेरै सम्झाउनु भयो अस्ति नै, खै मान्नु भएको? मान्ने मान्छेलाई र दिमाग भएको मान्छेलाई त कहिले पनि सम्झाउनै पर्दैन, उसको दिमाग आफसे आफ आइहाल्छ। नआउने मान्छेको जति भने पनि लाग्दैन बहिनी।
अहिले चाहिँ कहाँ जानुभएको छ नि दाइ?
खोइ कता जानुभयो मलाई केही थाहा छैन। बिहानै रक्सी खाएर टुल्ल परेर हिँड्नु भएको थियो, यहाँ जान्छु उहाँ जान्छु केही भन्नुहुन्न। अनि मलाई कसरी थाहा हुन्छ?
तपाईँहरूको दुईजना झगडा परेर तपाईँ रुँदै हिँड्नुभएको हो दिदी, यता आउनुभएको हो?
झगडा कति गर्नु बहिनी, झगडाको त सीमै छैन। जहिले झगडै त हो नि, खाएर आएपछि त यस्ती त उस्ती भन्न त जहिले भनि त रहनुहुन्छ नि।
खै दाइलाई पनि के भएको हो, कसैले भनेको पनि लाग्दैन। जहिले जाँड रक्सी खाएर हिँड्नुहुन्छ, त्यो नखाँदा चाहिँ के हुने हो पनि दिदी। अनि तपाईँलाई कुटपिट पनि गर्नुहुन्छ हो जाँड रक्सी खाएर?
कुट्ने त कुरै छोडा न होइन, जतिखेर पनि मान्छेको अगाडि बेइज्जत गर्ने कुट्ने त्यो त उसको बानी नै भइसकेको छ। मैले कति सहनु, न कमाएर ल्याएर दिनु, न मिठो वचन बोल्नु, केही छैन। जहिले तहिले टन्न मातेर आउने, अनि मलाई कुट्ने, बालबच्चालाई कुट्ने। म कति सहनु, म कति सहेर यहाँ बस्नु भन न आफै। म के गरौँ अब?
खै दिदी, अब म त के भन्नु, दाइले बुझ्नुपर्ने हो, दाइले बुझ्नु हुँदैन। छोराछोरी साना छन्, आज भनौँ भोलि भनौँ छोराछोरी बढ्दैछन्, तिनीहरूको पढाइको लागि पनि पैसा चाहिन्छ, बुझ्दैनन् दाइले।
दाइले बुझेको भएदेखि मेरो यो हालत हुन्थ्यो? यतिको उमेरमा अहिले नै म यस्तो अवस्था भएर हिँड्नु त पर्ने थिएन नि नानी। के गर्नु, मेरो त भाग्य नै खोटो रहेछ।
त्यस्तो नभन्नु दिदी, टेन्सन नलिनु, टेन्सन लिएर केही हुँदैन।
सँगैका दिदीबहिनी तीज आइसक्यो, नयाँ नयाँ लुगा लाउँछन्, माइती घर जान्छन्। म त आफ्नै घर बसेर एक छाक खाने पनि छैन। बालबच्चालाई के गरी तीज मनाउने, त्यो पनि मेरो घरमा केही छैन। के खुवाएर राख्ने, बिहान खुवायो बेलुका के खुवाउने, बेलुका खुवायो बिहान के खुवाउने, त्यस्तो छ बहिनी। मैले के भन्नु, छोराछोरीको मुख हेरेर बसौँ कि कहीँ गएर कमाएर ल्याएर पठाउँ कि के गरौँ के नगरौँ, मलाई केही थाहा छैन बहिनी। के गर्नु,
टेन्सन नलिनु दिदी, तीज आएको छ, तपाईँ र म बरु सँगै बसेर जे जस्तो हुन्छ पकाएर बनाएर खाउँला, छोराछोरीलाई पनि खुवाउँला, तपाईँ नरुनु।
कहाँबाट ल्याएर खुवाउनु बहिनी? अहिले केही काम पनि छैन। बर्खा मासको बेलामा अलिअलि भएको काम पनि पानीले जान दिँदैन, गाडी चल्दैन, बाटोमा पहिरो जान्छ, कहाँ कहाँ गएर के कमाएर ल्याउने र खाने, तीज मनाउने भन त आफै।
तपाईँ टेन्सन नगर्नु न दिदी, यो वर्षको तीज म मनाउँछु, म तपाईँको बहिनी होइन र।
तिम्रो पनि त घर परिवारले गाली गर्ला, म जस्तोलाई ल्याएर खुवाउँदाखेरि। अलि राम्रो राम्रो साथी हुँदा पो राम्रोको सङ्गत गर्न जसले पनि दिन्छन्, अलि गरिब दुखीको सङ्गत त कसैले पनि गर्न दिँदैनन् नि, होइन र? तिमीलाई पनि थाहा छ यी कुराहरू।
नरुनु दिदी, योचोटिको तीज हाम्रै घरमा मनाउनु पर्छ। म पनि त्यति धेरै हुने खानेको छोरी त होइन, त्यही पनि मम्मी पनि खुसी हुनुहुन्छ।
अनि फेरि बाबाले गाली गर्नु होला नि। मेरो कपडा पनि यस्तो छ, एक जोर कपडा नि फेर्न सकेको छैन।
गर्नु।
अनि म कसरी घर जानु तिमीहरूको घरमा र खाएर बस्नु?
मेरो चाहिँ राम्रो छ, हेर्नु त राम्रो छ। इ मैले पनि च्यातेको त लगाएको छु। हामी त्यस्तो हुने खाने होइन नि। घरमा बाबा पनि हुनुहुँदैन। बाबा नभएको बेलामा योचोटिको तीजमा चाहिँ तपाईँ, म, छोराछोरी सबैजना भेला भएर मिठो मसिनो जे जस्तो हुन्छ त्यस्तै पकाएर खानुपर्छ क्या दिदी। मम्मीले पकाउनुहुन्छ अनि खानुपर्छ, टेन्सन नलिनु।
हामी धेरैजना छौँ, अनि सबैजना आउँदा लाज होला।
केही हुँदैन, के को लाज, केही हुँदैन।
साँच्चै हो त?
हो दिदी, नरुनु, धेरै टेन्सन नलिनु के, टेन्सन लिनु हुँदैन।
तिमी त बिहे नभएर अहिलेसम्म आफूले भने जस्तो गरेर खाएर लाएर हिँड्न पाएकी छौ। यी हामीलाई पनि बोलाएर खाना दिन्छु भन्छौ। बिहे गर्नु परेपछि अलि राम्रो केटा हेरेर बिहे गर है, मेरो जस्तो बिजोक होला।
हुन्छ दिदी,
हेर मेरो हालत कस्तो छ अहिले। अलि बाउआमाले भनेको केटा, अलि बुझ्ने, अलि राम्रोसँगले हेरेर मात्रै बिहा गर ल।
हस् दिदी, हुन्छ। यस्तै हो, जति टेन्सन लिए पनि केही हुँदैन। अनि अब विदेश जाने कुरा चाहिँ अहिले चाहिँ नगर्नु होइन। अब यो तीज पछाडि के हुन्छ यसो बुझेर विचार गर्नुपर्छ। भयो भने फर्काएर दाइलाई नै पठाउनुपर्छ कि दिदी।
दाइ त जाँदैन, ती जाने खालकै छैन। जाने भए अस्ति नै गइहाल्थ्यो नि, म यति रुएर हिँड्नुपर्ने नै थिएन नि। अब दाइलाई घर बसे बस्नुहुन्छ, नबसे जेसुकै गर्नुहुन्छ। म चाहिँ विदेश जान्छु। नानीहरूलाई अब पाल्नै पर्यो, खुवाउनै पर्यो, खुवाउनु मात्रै नभएर पढाउनु पर्यो। अहिलेको जमानामा नपढिकन हुँदैन। के गर्छौ?
अनि दिदी दाइले त्यति धेरै जाँड खानुहुन्छ भने त बरु लगेर सुधार केन्द्र हालिदिनु नि एक दुई महिना।
सुधार केन्द्र नि कसरी हाल्नु? अब पैसा बेगर हुँदैन, त्यहाँ पनि पैसा चाहिन्छ। म त केही सोच्न सक्दिनँ, के गर्ने के नगर्ने।
पैसा त चाहिन्छ, त्यही पनि यसो मिलाएर यसो कतै कतैबाट भयो भने मिलाएर सुधार केन्द्र हाल्न सकियो र दाइ सुध्रिनु भयो भने त तपाईँलाई पनि सुख हुन्छ नि त दिदी।
हुन्थ्यो होला, अब खोइ कसरी हाल्ने र, कहाँ होला र त्यस्तो सुधार केन्द्र?
सुधार केन्द्र त छ त्यहाँ एक ठाउँमा, म त्यहाँ मम्मीसँग कुरा मिलाउँछु। अनि यसो भयो भने अलिअलि पैसा भेला पारेर अनि दाइलाई सुधार केन्द्र हालिदिनुपर्छ। तपाईँलाई पनि टेन्सन हुँदैन। सुध्रेर निस्क्यो भने तपाईँहरूको दुई सबैजनाको नानीहरूको पनि भविष्य राम्रो हुन्छ।
त्यस्तो भए त हुन्थ्यो नि नानी, के गर्नु? सुध्रेर राम्रोसँगले गरी खाए त दुईजनाले गर्दाखेरि घर परिवार चलाउन नि सजिलो हुन्थ्यो, नानीहरू नि खुसी भएर बस्थे।
बिचरा त्यो नानी बाबुहरूको दिमागमा कति धेरै चोट पुगेको होला है। के गर्नु अब, यस्तै छ दिदी, जति गन्थन गरे पनि यस्तै हो कि। अब नरुनु। अब तीजमा चाहिँ हामी सबैजना भेला हुनुपर्छ। ल मैले बोलाएको छु है, आउनुपर्छ नि फेरि।
ए ल ल, अब म नानीहरूलाई नि भन्छु, अनि नानीहरू पनि खुसी हुन्छन् होला है तिम्रो घर आउन पाएपछि।
अँ हो नि। अब अहिले चाहिँ जाउँला दिदी। अब तपाईँ रुँदै रुँदै कता हिँड्नुभएको थियो, मैले अब यहीँबाट फर्काएँ। म पनि उतै हिँडेको थिएँ कि,
म त्यहीँ तलसम्म जाउँ भने कहाँ जाउँ कहाँ जाउँ, जाने ठाउँै थाहा थिएन, कहाँ जाउँ कहाँ जाउँ, तिमीलाई भेटिहालेँ, भेटेर गफ गरेँ, अनि मन पनि अलिक हल्का भयो। अब म घरै फर्किन्छु, तिमी चाहिँ कहाँ जान लागेको थियौ?
म पनि उतै हिँडेको थिएँ कि दिदी मासतिरतिर। अब सँगै जाउँ न त है, जाउँ ल, नरुनु ल अब।
लु हिँड जाउँ, नानीहरू पनि घर, ल नानीहरू पनि घरमा एक्लै छन्।
ल ल।
लु जाउँ।